ए I'm on vacation. हामी कहाँ जान लागेको?
चन्द्रगिरी।
हेलो सबैजना, अहिले चाहिँ हामी चन्द्रगिरी घुम्न जान थालेको। हामी बिहान बिहान हिँडेको किनभने त्यहाँ चाहिँ शिवजीको मुख्य मन्दिर रहेछ। शिवजीको दर्शन पनि गर्ने र हामी चन्द्रगिरी पनि घुम्ने भनेर हिँडेको छौँ। त्यहाँबाट चाहिँ एकदमै राम्रो काठमाडौँको भेली देखिन्छ अरे, सबै घरहरू सानो सानो देखिन्छ अरे। अनि त्यही भएको भएर चाहिँ त्यहाँ घुम्न जान थालेको। हाम्रो यात्रा चाहिँ सुरु भयो। हामी चाहिँ ट्याक्क अहिले चाहिँ चन्द्रगिरीको मुनिपट्टि केबुल कार लाग्ने ठाउँमा आइपुग्यौँ। चन्द्रगिरीको केबुल कार लाग्ने ठाउँमा पनि यस्तो राम्रो राम्रो दृश्यहरू बनाएर चाहिँ सजाएर राखिएको रहेछ। त्यत्तिकै मनमोहक लाग्यो अनि हामी दुईजनालाई मन पर्यो। अनि बाइक चाहिँ कहाँ पार्किङ गर्ने भनेर हामीले गार्ड दाइसँग सोधेपछि हामीले पार्किङ गर्नतर्फ लाग्यौँ। अनि बुढाबुढी कुरा गर्दै हिँड्दैछौँ।
हामी अहिले चन्द्रगिरीमा छौँ। भन्दैछ न कहाँ हामी?
कहाँ कहाँ चन्द्रगिरी डाँडा।
अहिले चाहिँ म केबुल कार लाग्ने ठाउँबाट चाहिँ भिडियो गरिरहेको छु। मेरो हस्बेन्ड चाहिँ टिकट लिन जानु भइरहेको छ, प्लस टोयलेट पनि जानुभएको हो। अनि मैले चाहिँ माथि बसेर सबै दृश्यहरू क्याप्चर गर्दैछु मेरो मोबाइलमा। हाम्रो नेपाल डाँडा पाखा हरियालीले भरिपूर्ण देश छ, त्यसै त हाम्रो देश नेपालमा पर्यटकहरूको भिड हुन्छ। यताउताको सबै दृश्यहरू क्याप्चर गरिसकेपछि चाहिँ हामी चाहिँ अब केबुल कारतिर लाग्यौँ, केबुल कारमा बस्यौँ।
नर्मल एप्लिकेसन आफै त भन्नुहुन्छ नि।
ओए हल्लाउँछ त त्यसरी नै उफ्रिन्छ क्या यता उता।
अझ म माथि गइसकेपछि कानै डम्म हुन्छ।
डर पो लाग्दै गयो त। केही नसुन्दै यो। पुरै खाली खाली मान्छे नहुने चाहिँ बिहान त।
पुरै कुहिरो लगाएर हेर न, के पनि देखिएन भाइ, के हो मुनि के पनि देखिएन। गीत होला नि, बादलहरू रहेछ न हामीले देख्ने। आमा कस्तो खतरा दामी।
हल्लाइदिनु न, हल्ली त झन्।
ए पागल।
मेरो हस्बेन्डलाई चाहिँ जे चिज पनि डर लाग्छ, पिङ खेल्न पनि डर लाग्छ, डुङ्गा चढ्न पनि डर लाग्छ, यस्तो 360 गेमहरू खेल्न पनि डर लाग्छ। अहिले चाहिँ केबुल कारमा पनि डर लाग्यो रे। अझै डर लागि डर लागि हल्लाइदिउँ न भन्दै हल्लाइरहेको छ कि उहाँले चाहिँ। अझै झ्यालहरू पनि रहेछ, यहाँबाट हावाहरू पनि आउँछ भनेर चाहिँ उसले चाहिँ हावाहरू महसुस गर्दैछ है। अनि यताउताको केबुल कारहरू यताउता आवत जावत भएको पनि हेर्दैछौँ हामीले, कुहिरोहरू पनि हेर्दैछौँ। अब चाहिँ हामी चन्द्रगिरीको मेन मन्दिरमा आइपुग्यौँ। एकदमै रमाइलो लाग्यो।
नमो नमो नमस्ते गरेर हिँड न।
जय हो जय हो शङ्कर। भिडियो बनाउन एउटा सानो। पागल। यो जय शम्भु भोलेनाथ।
हामी चाहिँ दुईवटा बुढाबुढी मिलेर मन्दिरको परिक्रमा गर्दैछौँ अनि हल्का फोटोहरू पनि खिच्दैछौँ, भिडियोहरू पनि बनाउँदैछौँ अनि रमाइलो पनि गर्दैछौँ। भगवानको दर्शन गरिसकेपछि हामी चाहिँ फर्किँदैछौँ। हामी यताउताको दृश्यहरू पनि हेऱ्यौँ। काठमाडौँ सहर पनि एकदमै राम्रो देखिने रहेछ, सानो सानो घरहरू देखिने रहेछ। मुनिबाट त ठुल्ठुलो सहरहरू देखिने, तर माथिबाट चाहिँ एकदमै सानो सानो सहरहरू देखिने रहेछ। अनि हामी फर्किने क्रममा चाहिँ यतापट्टिको साइडमा चाहिँ यस्तो राम्रो ग्रिन ग्रास जस्तो बनाएर राखेको रहेछ। तर यो नक्कली हो कि सक्कली हो मलाई पत्तो त लागेन।
तर चाहिँ एकदमै राम्रो लाग्यो। बच्चाहरू खेल्ने ठाउँ पनि यस्तो राम्रो राम्रो बनाएर राखेको रहेछ कि। गाडीहरू हेर्नु न कति राम्रो राम्रो, बच्चाहरू त्यहाँ सबैजना बुढाबुढीहरू मिलेर खेलिरहेको छ। हामी अब ठुल्ठुलो मान्छेहरू खेल्ने ठाउँ त कहाँ राख्नु नि, हामी त वेदरहरू हेर्दै हिँड्ने मात्रै हो। कति राम्रो के, साह्रो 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 मन पर्यो मलाई चाहिँ। मेरो बुढा चाहिँ सब थोकहरू छाम्दै हिँड्नु भएको छ। मेरो बच्चा भयो भने म पनि यहीँ लिएर खेलाउँछु भनेर। ए अब यो जाल माकुराको जाल हो यो चाहिँ।
कटाउनु पऱ्यो, कटाउनु पऱ्यो। हामी पाउँदैन, म कटाइदिइहाल्छु। आउँछ भयो पालो।
हामी चाहिँ यताउताको रमणीय दृश्यहरू हेर्दै हातमा हात काँधमा काँध मिलाउँदै मेरो हस्बेन्डले चाहिँ मलाई गीत गाउँदै सुनाउँदै हुनुहुन्छ। मिठा मिठा कुराहरू गर्दै हामी चाहिँ हिँडिरहेको छौँ। यो ठाउँमा चाहिँ पहिलेबाट आउनु मन थियो, एकदमै राम्रो रहेछ। चिसो चिसो हावा, वातावरण पनि त्यत्तिकै राम्रो। अनि बुढाबुढीको साथ भइसकेपछि झन् जता पनि रमाइलो हुन्छ।
कुरेको हेर्ने यहाँ ऊ है हेरिहाल।
तर मलाई चाहिँ यो ठाउँमा धेरै नै आउनु मन थियो।
अहिलेसम्म त्यत्रो सुतेर
हामीलाई यो ठाउँमा आउन सहयोग गर्नुहुने मेरो प्यारी प्यारी दिदीहरूलाई धेरै धेरै धन्यवाद।
यसले त राम्रो निकाल्दै रहेछ। यतापट्टिबाट फर्केर देखाउन, यता
खिच्न जाने कहाँबाट देखाउने होइन, खिच्ने मान्छे गतिलो भएर।
यसरी देखाउन यो। What is this? यो नि बच्चा खेल्ने होला है।
कस्तो राम्रो ठाउँ। हाम्रो सुड्डीलाई अनि उता मम्मीलाई पठाउनु पऱ्यो क्या। ल मम्मीहरू सबैलाई चन्द्रगिरीमा स्वागत छ। अर्कोचोटि लिएर आउँला है हामी आयो भने। एकदम ब्युटिफुल प्लेस, एकदम राम्रो ठाउँ, शीतल
हाम्रो आमालाई चिसो चिसो मनपर्छ नि।
शीतल आनन्दी,
ए ए
स्वर्ग जस्तै हो स्वर्ग।
घुम्दै घुम्दै आउँदाखेरि फेरि अर्को पनि घुम्ने ठाउँ चाहिँ देख्यौँ हामीले। अनि फुरुङ्गै परेर म चाहिँ नाच्दै नाच्दै मलाई फोटो खिचिदेऊ न बुढा भन्दै अगाडि अगाडि गएको। मेरो बुढाले चाहिँ फोटो खिचिदिनु भएको छ। हाम्रो फोटोहरू चाहिँ अन्तिममा मैले राखिदिएको छु, सबैजनाले हेरेर साथ दिनुहोला।
कत्रो मोटो बाबु मेरो खुम्चो। ल let's go.
के गरे
भिडियो गरे
झोलोतिर बेला बर्बाद हुन्छ।
निदाइदियो। अब कति मिनटमा जान्छ?
झर्नु कि झर्नु भन्ने उताबाट मान्छेहरूले सुत्या सुत्या भन्ने, फेरि माथि पुऱ्यायो फेरि तल गर्ने।
सुत्दा न सुत्दा।
साला घरै घरको सहर, पैसा खर्च बर र मनोरञ्जन हर र साला यो काठमाडौँ सहर घरै घरको फोरै फोहोरको सहर।
अनि त्यहाँ रोकिन्छ के गर्नु? चलो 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 चलो।
चन्द्रगिरीको रमाइलो रमणीय दृश्य हेरिसकेपछि हामी चाहिँ केबुल कारबाट फर्किँदैछौँ घरतर्फ। केबुल कारबाट मुनिपट्टि हेर्दाखेरि चाहिँ काठमाडौँको सबै ठाउँहरू देखिने कि कति राम्रो रमाइलो दृश्य देखिने, त्यो हेरेर झनै हामी खुसी भयौँ। सबै कुराहरूलाई मूल्याङ्कन गर्दै कुराकानी गर्दै गर्दै हामी चाहिँ अगाडि बढ्यौँ। मेरो हस्बेन्डलाई चाहिँ यस्तो ठ्याक्क त्यो जोइन भएको पर्छ नि हो, त्यहाँ चाहिँ केबुल कार चाहिँ यताउता गडाङगुडुङ भएर चाहिँ अगाडि बढ्छ नि हो, त्यतिखेर चाहिँ एकदमै डर लाग्छ। ऊ चाहिँ आँखा चिम्म गर्दै बसिरहेको थियो क्या। केबुल कारबाट झर्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ। हामी झरिसकेपछि चाहिँ यताउताको दृश्यहरू फेरि क्याप्चर गर्नको लागि मैले क्यामेरा अन गरेँ। मैले मेरो भिडियो चाहिँ खिचिदिनु भएको छैन कि मेरो हस्बेन्डले, तर मेरो हस्बेन्डको चाहिँ एकदमै धेरै छ है। अनि लास्टमा चाहिँ हामीले खिचेको फोटोहरू राखिदिएको छौँ, हेरेर साथ दिनुहोला। मलाई चाहिँ फ्यामिलीसँग अनि मेरो हस्बेन्डसँग घुम्न चाहिँ एकदमै मनपर्छ अरूसँग भन्दा। किन भनेर सोध्नुहुन्छ भने पैसा दिनु पर्दैन नि त आफूले। साथीहरूसँग घुम्न गयो भने त आफ्नो पकेटबाट पनि जान्छ, तर बुढा अनि फ्यामिलीसँग गयो भने त फ्यामिलीले अनि मेरो बुढाले दिनुहुन्छ। त्यही भएर मजाक गरेको है, मजाक गरेको। जति ठाउँमा पनि घुम्यो एकदमै रमाइलो भयो। अनि अहिलेसम्म यहाँसम्म हेरिदिनु हुने साथीहरू अनि मेरो फ्यामिली अनि रिलेटिभ्स जो जसले पनि हेरिदिनु भयो, thank you so much everyone. अनि लास्टको फोटोहरू हेरेर चाहिँ दिनुहुने जो पनि हुनुहुन्छ धेरै धेरै धन्यवाद।
अहिलेसम्म हेरेर साथ जानुहोला।
आगामी भिडियोहरू फोटोहरू पनि हेरेर साथ दिनुहुन्छ होला भनेर चाहिँ धेरै आभारी छु। Thank you so much everyone. अनि बाई बाई। मेरो भिडियो चाहिँ अन्तिम अन्तिम चरणमा आइसक्यो। ल बाई बाई है सबैजनालाई।